सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूको दिन के कसरी बित्नेछ भनेर तपाईहरूको राशिफल लिएर म उपस्थित भइसकेकी छु। दर्शकवृन्द, राशिफल सुरु गर्नुभन्दा अगाडि जानौं आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल भदौ 31 गते मंगलबार, इस्वी सन् 2019 सेप्टेम्बर 17 तारिक, आश्विन कृष्ण पक्ष तृतीया तिथि 2:07 सम्म, त्यसपछि चौथी तिथि, अश्विनी नक्षत्र, ध्रुव योग, बकरण, चन्द्रमा मेष राशिमा, आनन्दादि योगमा अमृत योग, सूर्य दक्षिणायन, शरद ऋतु। आज सूर्योदय बिहान 5:50 र सूर्यास्त साँझ 6:05 हुनेछ। त्यस्तै आजको राहुकाल बेला दिउँसो 3:15 देखि 4:45 बजेसम्म रहनेछ र आज कुनै पनि कार्य गर्दा पूर्व वा उत्तरतिर फर्केर गरेमा सफलता प्राप्ति हुनेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
दाम्पत्य सम्बन्धमा सुधार रहनेछ। प्रतिस्पर्धा जन्य कार्यमा समय उत्तम रहेको छ। पारिवारिक मनोरञ्जनको क्षेत्रमा समय उत्तम रहेको छ। नयाँ कार्य थालनीको लागि राम्रो समय रहेको छ। सामाजिक कार्यमा सहभागिता जनाउने समय रहेको छ।
वृष राशि,
सामान्य आर्थिक अभावको सामना गर्नुपर्ने दिन रहेको छ। खराब सङ्गतका कारण अबजस सहनु पर्ला। प्रतिपक्षीहरू सबल रहनाले कार्य सम्पादनमा सावधान रहनुपर्ने समय रहेको छ। मनोरञ्जनमूलक सरसामानको क्षेत्रमा सामान्य खर्च हुन सक्नेछ।
मिथुन राशि,
पुरानो लगानी उठाउन राम्रो समय रहेको छ। मित्रजनको साथ र सहयोगबाट कार्य सम्पादनमा मद्दत पुग्नेछ। प्रतिस्पर्धामा अब्बल रहिनेछ। आयमूलक कार्यको थालनी हुनेछ। त्यस्तै नयाँ कार्यको थालनीले मनमा हर्ष पैदा गर्नेछ।
कर्कट राशि,
मान्यजनको साथ र सहयोगको कमी भएको महसुस हुनेछ। भौतिक साधनको प्रयोगमा समय व्यतीत हुनेछ। सामान्य कार्यमा धेरै समय र श्रम खर्चनु पर्नेछ। परिवारको साथ र सहयोगद्वारा आम्दानीको क्षेत्रमा मार्गदर्शन मिल्नेछ। परिश्रमको उचित मूल्याङ्कन नहुनाले मनमा खिन्नताले बास गर्नेछ।
सिंह राशि,
मनोविलासिताको सामान खरिद गर्ने योग रहेको छ। दाजुभाइ तथा इष्टमित्रबीच सम्बन्ध सुधार रहनेछ। आफन्तजनबीच भेटघाट हुन सक्ने सम्भावना रहेको छ। पराक्रममा वृद्धि हुनेछ। नजिकका व्यक्तिबाट भने विश्वासघात हुनेछ। त्यस्तै धार्मिक क्षेत्रको यात्रामा समय व्यतीत रहनेछ।
कन्या राशि,
मनमा चञ्चलताले बास गर्नाले सामान्य कार्यका निम्ति अधिक श्रम खर्च गर्नुपर्नेछ। बोलीका कारण वाद विवादको सामना गर्नुपर्नेछ। नजिकका साथीभाइहरूसँग सामान्य मनमुटाव हुनेछ। शारीरिक अस्वस्थताको सामना पनि आजको दिन गर्नुपर्नेछ।
तुला राशि,
सामान्य खर्चमा वृद्धि हुने समय रहेको छ। मान्यजनको साथ र सहयोगमा कमी भएको महसुस गरिनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। साथै जीवन साथीको सहयोगमा कार्य सम्पादनमा मद्दत मिल्नेछ। व्यापार व्यवसायमा साझेदारी नगरेकै बेस रहनेछ।
वृश्चिक राशि,
यात्राका निम्ति खर्चमा वृद्धि हुनेछ। प्रतिस्पर्धीहरू कमजोर हुनाले आय आर्जनमा विशेष फाइदा रहनेछ। स्वास्थ्यमा भने सामान्य समस्या देखा पर्नेछ। गैर व्यक्तिको पूर्ण विश्वास नगर्नु नै आजको दिन राम्रो रहनेछ। त्यस्तै घर परिवारबाट टाढा भएको अनुभूति पनि आजको दिन तपाईलाई हुनेछ।
धनु राशि,
प्रिय व्यक्तिको भेटघाटमा मन प्रसन्न रहनेछ तथा पारिवारिक मनोरञ्जनका निम्ति सामान्य खर्च हुनेछ। सामान्य सङ्घर्ष पश्चात मनज्ञ आम्दानीका स्रोतहरू फेला पर्नेछन्। विद्यार्थी वर्गका लागि दिन उत्तम रहेको छ। रचनात्मक कार्यको क्षेत्रबाट आफूलाई अब्बल तुल्याउन सकिने समय रहेको छ।
मकर राशि,
पारिवारिक मेलमिलाप बढे तापनि दाम्पत्य सुखमा बाधा आउनेछ। नयाँ कार्यको थालनीले मनमा हर्ष पैदा गर्नेछ। भौतिक साधनको प्रयोगमा समय व्यतीत हुन सक्नेछ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो समय रहेको छ।
कुम्भ राशि,
निर्णय गर्ने क्षमतामा कमी आउनेछ। नयाँ कार्य थालनीका निम्ति आत्मसाहसको कमी हुनेछ। शुभचिन्तकहरूको साथ प्राप्त हुनाले कार्य सहज बन्नेछ। सामान्य खर्च भए तापनि मनमा चिन्ता भने रहने छैन। मित्रजनहरूको अधिक निकटता सामान्य झन्झटिलो साबित हुनेछ।
मीन राशि,
बोलीको चातुर्यताले गर्दा नयाँ मित्र प्राप्तिको योग रहेको छ। सामान्य चोटपटकको सामना पनि आजको दिन गर्नुपर्नेछ। मान्यजनसँगको सम्बन्ध खराब रहन सक्छ। विद्या प्राप्तिको योग रहेको छ। सन्तान सम्बन्धी समस्याले सताउन सक्नेछ। स्थिर क्षेत्रमा गरिएको लगानीको उत्तम प्रतिफल प्राप्त रहनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।